डर लागेको थियो कि त्यो बेला, ला अब कसरी गर्ने भन्ने।
गेट हाम फालेर भए पनि जानुपर्छ भन्ने कुरा भयो होइन।
अँ
हामी लगभग ड्रङ्क नै छौँ कि, सबैजना नै ड्रङ्क छौँ कि, सबै काँडै काँडा।
अँ अँ
अनि यो भयो, अनि एउटा खुट्टा यता र एउटा खुट्टा यता परेपछि म अड्केँ कि नाइ, हाम फाल्दाखेरि चाहिँ एउटा खुट्टा माथि परेर प्यान्ट सबै च्यात्तिएर।
ओके, अनि यहाँको लागि एउटा कमेन्ट आएको रहेछ, you look like Pushpa Khadka भनेर।
हामी कजन हो,
ए okay, I heard somewhere, त्यसो बल्ल थाहा पाएँ।
कजन हो कि हो। अनि एउटा सानो कुरा मात्र रिभिल गर्न चाहन्छु, त्यहाँ चाहिँ बच्चा चाहिँ जान्छ।
अँ ओके
दर्शकलाई ड्याङ्ग हान्छ क्या, भन्छ
ओके, पञ्च छ।
सबै कुरा कहाँ रिभिल गर्नु, कस्तो मजाले सोधिरहेको, म फेरि बच्चा जस्तो भनिरहेको क्या सबै होइन।
सब खोलिदियो, सब खोलिदियो।
पुष्पजीको भाइ भएर कतिको सजिलो भएको छ तपाईँलाई?
भाइ भाइ
Cousin, we said cousin, right? ओ दाइ हो कि क्या?
सँगै बसेर सबै भनेको छ।
पुष्प र म अङ्कल र भतिजो क्या, म चाहिँ uncle हो क्या।
अङ्कल भतिजा, not दाजुभाइ वाला। अङ्कलजी, नमस्ते
यस अङ्कल,
सो भोलिदेखि
अङ्कलजी,
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
यहाँहरू दुवैजना स्वागत छ।
Thank you.
धन्यवाद।
यहाँहरूको मन चुप छ कि एकदम खुल्दुल खुल्दुल भइरहेको छ? रिस्ताबाटै कुरा सुरु गरौँ।
अहिले चाहिँ एकदम खुल्दुल खुल्दुल भइरहेछ, किनभने अब सेकेन्ड एपिसोड पनि अनएयर भयो। सो अब उहरूको अडियन्सहरूको रेस्पोन्सहरू चाहिँ कस्तो आउँछ, अझै कस्तो आउँछ भनेर चाहिँ अलि बढी खुल्दुल छ।
ओके, महेशजीको लागि त्यो फर्स्ट एक्टिङको मामलामा चाहिँ अडियो पनि सुनेर सुनाएर एक्टिङ गरेको फर्स्ट टाइम म्युजिक भिडियो गरिरहनु भएको थियो है। सो कतिको तपाईँलाई रेस्पोन्ड राम्रो आइरहेको छ जस्तो लागिरहेछ?
जस सोचेभन्दा बढी राम्रो आइरहेछ होइन। पहिला चाहिँ एक किसिमको डर थियो कस्तो हुन्छ होला होइन, एक्टिङ गर्दैछु म त, डाइलगसहित आउँदैछ होइन, कस्तो हुन्छ होला भन्ने त्यो थियो। तर अहिले चाहिँ एपिसोड 1 आइसके पछाडि चाहिँ राम्रो चाहिँ रेस्पोन्स आइरहेछ।
अनि रिस्ताजीको चाहिँ यो फिल्ममा नवलजीसँग काम गर्नुभएको छ होइन, योभन्दा अगाडि पनि काम गर्नु भएको चाहिँ छ, तर हामीले तपाईँलाई एज एन एक्टर त नदेखे पनि काम चाहिँ गर्नुभएको छ जस्तो लाग्छ नवलजीसँग होइन।
हो,
सो कस्तो लागिरहेछ तपाईँलाई? किनकि हामीले सुनेअनुसार चाहिँ नवलजीले कलाकारलाई चाहिँ एउटा छुट्टै किसिमको जोनमा लगिदिनुहुन्छ तपाईँलाई जब एक्टिङ गराउने हो त्यो बेलामा चाहिँ होइन।
ट्रिटमेन्ट हो।
सो अरूसँग पनि काम गर्नुभएको छ एज एन एक्टर, अरू डिरेक्टर्स पनि हुनुहुन्छ, नवलजीसँग काम गर्दामा के फरक पाउनु भएको छ?
नवल दाईसँग चाहिँ मैले यसरी अनस्क्रिन काम नगरे पनि मैले एउटा डबिङ गरेको थिएँ उहाँको मुभीको लागि। अनि त्यही बेलादेखि नै अरू बेला पनि कुरा हुँदाखेरि चाहिँ रिस्ता मलाई तिमीसँग एकदम काम गर्नु मन छ भन्छन्थ्यो होइन। अनि मलाई पनि नवल दाईको यो जुन जनरा छ नि उहाँको चाहिँ एकदम फ्यामिली ड्रामा नै हो नि त। अनि यो जनरामा एकदमै काम गर्नु मन थियो दाईसँग। अनि ठ्याक्कै अब जुर्यो भन्यौँ होइन, अनि टाइमले पनि अब साथ दियो र जुर्यो। अनि काम गर्दाखेरि ठ्याक्कै तपाईँले भन्नुभएको जस्तो एकदमै कस्तो राम्रो ट्रिट गरिदिने। अनि त्यसपछि ओभरअल त्यो इन्भाइरोमेन्ट नै यो सबै तिमीहरूको लागि हो र तिमीहरूले नै यो सबै कुरा ह्यान्डल गर्नुपर्छ है भन्ने एउटा रेस्पोन्सिबिलिटी हामीमा थपिदिने। अनि तर त्यो not in a negative way, मजाले एकदमै त्यो प्रेसर पनि होइन, केही पनि होइन, तर तिमीहरू नै सब थोक हौ है, ल गर तिमीहरू भनेर जसरी नै गरिदिँदो रहेछ कि। अनि एकदमै इजी पनि भयो त्यो एक दुईजना अरू डिरेक्टरहरूसँग काम गर्दाखेरि होइन, एकदम मतलब पुरानोहरू भन्दिनँ, कुनै नयाँ म्युजिक भिडियोको डिरेक्टरहरूसँग काम गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बाँधेर राखिदिनुहुन्छ कि यति गर यति मात्र गर भन्ने हुन्छ।
यही गर भनेपछि यति मात्रै गर।
तर दाइ चाहिँ त्यस्तो होइन, तिमीलाई इजी छ भने कसरी बेस्ट आउँछ त्यसरी गर भन्ने टाइपको होइसिँदो रहेछ।
महेशलाई चाहिँ मेरो प्रश्न के छ भन्दाखेरि तपाईँले as an actor first time काम गर्नु भइसके पछाडि अरू डिरेक्टरसँग कम्पेयर गर्ने त बाटो नहोला, तर यो क्यारेक्टर जुन तपाईँकै क्यारेक्टर कुरा गर्नु जस्तो लाग्यो होइन, त्यो क्यारेक्टरमा चाहिँ लभ एट फर्स्ट साइट हुन्छ उसको होइन। So I watch that. So तपाईँ विश्वास गर्नुहुन्छ लभ एट फर्स्ट साइटमा?
विश्वास त्यो हुनसक्छ, ठ्याक्कै चाहिँ भन्न सकिँदैन। जस कुनै चिज चाहिँ ठ्याक्कै राम्रो लाग्यो भने चाहिँ होइन, केटी के
ओके, चिज भन्नुभयो के चाहिँ? What do you mean by चिज भन्नुभयो?
अनि
This going to be very controversial. त्यसो भए
जस कुनै पनि मान्छे राम्रो लाग्यो भने चाहिँ जस हुनसक्छ पछि।
फलो गर्नु भएको छ त्यसरी नै, त्यो क्यारेक्टर यसरी नै टुवा परेर हेरेर बस्नु भएको छ।
जस मैले चाहिँ गरेको छैन, त्यो क्यारेक्टरलाई चाहिँ गरेको छ, एकदम
ओके, त्यो क्यारेक्टरले चाहिँ गर्छ, तपाईँले रियल लाइफमा गर्नुभएको छैन।
गरेको छैन। हजुर,
Okay, so what do you say, do you believe in love at first sight?
Love at first sight चाहिँ हुँदैन जस्तो लाग्छ, किनभने लभ भनेको धेरै यो डिप कुरा हो जस्तो लाग्छ कि, अनि त्यसको डेप्थमा कहिले पनि पुग्न पनि सकिँदैन होइन। क्रस एट फर्स्ट साइट चाहिँ हुन्छ, देख्न बित्तिकै कोही मान्छे आहा कस्तो राम्रो भन्ने त भइहाल्छ होइन।
Okay, so who is it तपाईँको लागि?
धेरै सेलिब्रेटीतिर star स्ट्रकवाला पनि हुन्छ, अनि हुन्छ कि धेरै मान्छे।
हेर्ने बित्तिकै ओ my God I'm in love भने। सो रियल लाइफको क्रस को हो त तपाईँको?
म त धेरै छ, मलाई राम्रो मान्छे जति सबैजना क्रस मेरो।
मनपर्छ।
म इभन बिहानसम्म पनि हाम्रो अरू नै मेरो टिमसँग मिटिङमा बस्दाखेरि पनि कुरा भइरहेको थियो होइन, मलाई राम्रो केटी मान्छे यत्तिकै हिँडेर आउँदाखेरि पनि ऊ वेल ड्रेसअप छ अनि त्यो ग्रुम छ भने होइन, आहा कस्तो राम्रो मान्छे हुन्छ नि। मलाई त्यो केटै मान्छे मन पर्नुपर्छ, केटी नै मान्छे होइन कि मलाई बच्चा ठुलो मान्छे जो पनि राम्रो देख्न बित्तिकै आहा कस्तो राम्रो, अनि त्यसलाई चाहिँ के भन्ने त अब त्यो crush at first Sight जो पनि हो कि मेरो लागि चाहिँ।
Okay, crush at first sight. Okay, सो तपाईँको क्यारेक्टरमा चाहिँ होइन, लाइक फर्स्ट एपिसोड, अब सेकेन्ड एपिसोड त भर्खरै एकछिन मात्र भयो, हामीले इन्टरभ्यू लिँदाखेरि एकछिन मात्रै भएको छ रिलिज भएको। दर्शकहरूले चाहिँ okay like love at first sight अलिकति आउटडेटेड कन्सेप्ट भइसक्यो कि भने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यस्तो पनि लाग्छ कता कता होइन, तर यसरी हेर्दाखेरि तपाईँहरूले त्यो सुनिन्छ क्या कता कता, जस कहीँ न कहीँ चाहिँ भइरहेको छ त्यो
मलाई हेर्दाखेरि हेरेरै मन पऱ्यो भने।
जस कहीँ न कहीँ त भइरहेको छ होइन, नहुँदै नभएको चिज त देखाउँदाखेरि पनि बिलिभ हुँदैन होइन, त्यो भएर चाहिँ कहीँ न कहीँ चाहिँ भइरहेको छ, हुन्छ पनि, तर मेरो केसमा चाहिँ भएको छैन।
ओके, सो हामीले पहिला अब लाइक हुन्छ नि 10-15 इयर्स अगाडि भनौँ, 10 इयर्स अगाडि चाहिँ आइसकेको थियो सोसियल मिडिया होइन। यो फिल्म, यो सिरिज चाहिँ होइन कुन जोनको हो? I want to ask sir, actually मलाई नवाल दाइलाई सोध्नु मन थियो होइन, किनकि तपाईँले उहाँलाई देख्नुहुन्छ and you fall in love होइन, अनि अहिले त सोसियल मिडिया आइसकेको छैन छ नि त होइन, मान्छे खोजेर पनि they can like add अनि यो भनेर होइन, तर त्यो सिनारियो जुन क्रिएट गरिरहेको छ यहाँहरूकोमा चाहिँ we don't see social मिडियाको रोल नै छैन।
त्यही त।
सो अलिकति पुरानै कन्सेप्टमा कथा बनिरहेको छ कि जस्तो लाग्छ। फर्स्ट एपिसोड हेर्दा धेरै थाहा त हुँदैन यद्यपि this is my question, like social मिडियाको के रोल छैन तपाईँहरूको सिरिजमा?
छ नि, याद गर्नु भएन होला, किनभने
ए ओके, त्यो लाइक एसएमएस लाइक पठाएको चाहिँ एउटा सानो त्यो छ म
विजयले ठ्याक्क कुसुमलाई देख्छ, विजयले कुसुमलाई देख्छ, त्यसपछि अनि अब कोही मान्छे मन पर्यो अनि त्यही मान्छेसँग फेरि कोइन्सिडेन्टली फेरि अब अर्कोचोटिको जम्का भेट भयो, अनि त्यहाँ चाहिँ अब मन लागेर कुरा गर्न मन लाग्यो, त्यसपछि नम्बर एक्सचेन्ज भयो होला, फेसबुक के भन्छ, जस च्याट गरिरहेको देखिरहेको छ कि नर्मली। अनि अब च्याट त हामी मेसेज के अरे टेक्स्ट मेसेज भन्दा पनि हामी चाहिँ अब नर्मली फेसबुकमै भइरहेको हुन्छ नि त, अनि सायद त्यही होला त्यस्तो त्यो उनै चाहिँ होइन, सोसियल मिडिया नै नभएको त्यस्तो त छैन।
एसएमएस पनि लाइक छैन।
के लाग्छ तिमीलाई, के हो हामी केमा च्याट गर्नु, टेक्स्टमा हो कि
होइन होइन
तपाईँहरू केमा chat, I like we don't see
छ, किन नहुनु,
है?
केमा च्याट गरेर थाहा छ, you guys are holding phone अनि यति गरे।
जे अब त्यो बुझ्न सकिन्छ, वाट्सएप हुनसक्छ होइन, फेसबुक हुनसक्छ, जस
रिलेट गरौँ होइन।
ए ओके, चाहिँ अहिलेको जेनेरेसनलाई पनि रिलेटेबल छ स्टोरी।
इमो जे पनि हुनसक्छ कि। एकदम एकदम।
ओके, सो यसमा चाहिँ एउटा ड्रङ्कवाला सिन छ है, so I don't know that होइन, सो अलिकति ड्रङ्कवाला एक्टिङ गर्नुभएको छ तपाईँले होइन, त्यो कन्भिन्सेबल पनि छ है, एउटा भेरी गुड भोइस आर्टिस्ट त्योबाट पनि थाहा हुन्छ है, किनभने सबैभन्दा गाह्रो चाहिँ एज अ भोइस आर्टिस्ट त्यो ड्रङ्क भएको कुराहरू गर्न गाह्रो हुन्छ होइन। So you did really well के, अनि त्यो हेर्दाखेरि चाहिँ लाग्छ कि you really have good habit of getting drunk for this.
हो, thank you so much.
लास्टमा आएर
मलाई चाहिँ अलिकति त्यो आफूलाई हेर्न पनि अक्वर्ड लागिरहेको थियो, त्यो कन्भिन्सिङ छ र जस्तो कि जुनै पनि सिन फेरि है एक्टर भइसकेपछि जसलाई पनि त्यस्तो हुँदो रहेछ। अनि मलाई त्यो सिन चाहिँ अलिकति कन्भिन्सिङ छ कि छैन होला, मान्छेहरूले पचायो कि पचाएन होला जस्तो पनि भइरहेको थियो। तर धेरैजनाबाट त्यसको पनि मैले प्रतिक्रिया राम्रै पाइरहेको छु। अनि मलाई चाहिँ स्पेसली के लाग्छ भने होइन, नेपालीहरूले चाहिँ स्पेसली नेपालीहरूले चाहिँ अलिकति हुन्छ नि ड्रङ्क भएपछि चाहिँ ठुलो कुरा गर्छन् कि खानु भनेको थियो पनि होइन कि त्योभन्दा पनि कस्तो अब तेरो दाइले गरिदिन्छ, तेरो
खानु भनेको थिएँ, खानु टाइप
तर उसले इङ्ग्लिस बोलेको छैन नि त्यसमा,
दिदीले गरिदिन्छ हुन्छ नि।
अँ उसले
इङ्ग्लिस बोलेको छैन कि।
अनि त्यसपछि अब हेर्न म गर्छु, मेरो हो यो एरिया मेरो हो हुन्छ नि, त्यस्तो टाइपको छ।
माफै छ।
अनि त्यहाँ पनि त्यस्तै त्यस्तै नै हो कि ठुलो कुरा गर्ने, अलिकति उ गर्ने। अनि जब त्यो जोनबाट आउट हुन्छ नि, अनि जब चाहिँ त्यो ह्याङओभर पछि पनि उत्रिसकेपछि ला मैले के भन्यो होला, ला एम्बारेस्ड होइन, त्यो टाइममा भेटेको मान्छेले मलाई के सोच्यो होला, अनि त्यही कुरा नै देखाइएको पनि छ।
सो रियल लाइफको एक्सपिरियन्स ड्रङ्क भएको काम लाग्छ नि, एक्टिङ भनेको चाहिँ काम लाग्ने रहेछ कि होइन, एक्टिङ गर्दाखेरि त्यो कुराहरू काम लाग्छ।
छ त। त्यो त अहिलेको जमानामा आएर होइन म खाँदै खाँदिनँ, मैले छोएकै छैन भन्नु पनि मान्छेहरूले पत्याउनु पनि हुँदैन होइन। ओकेजनली ड्रिङ्क गरिन्छ। अनि एकदमै रमाइलो एउटा किस्सा म सेयर गर्न चाहन्छु होइन। त्यो चाहिँ 2 वर्ष जस्तो अगाडिको मेरो एकजना दिदी हुनुहुन्थ्यो। अनि दिदीसँगैकै ग्रुप, तर बाँकी चाहिँ सबैजना फ्रेन्ड्सकै ग्रुप भनौँ होइन। अनि दिदीको फ्ल्याटमा रेडी भइयो। अनि त्यसपछि ल जाउँ न त अब आज क्लबिङ जाने। अनि क्लब गएर अनि खाइयो, मजाले खायो। अनि दिदीको बानी चाहिँ कस्तो थियो भने त्यो जे कुरा नि बिर्सिदिने कि, फोनहरू पनि बिर्सिदिने, किजहरू पनि बिर्सिदिने होइन।
छोडिदिने।
पछि अनि दिदीले चाहिँ त्यो माथि अब त्यो घरबेटीले चाहिँ उहाँहरूलाई एउटा ढोकाको त्यो दिनुहुन्छ नि त मेन गेटको चाबी, अनि चाबी हराइदिनु भएछ कि घर कसरी जाने।
घर कसरी जाने?
अनि त्यसो पनि होइन रिस्ता जाउँ, जानै पर्छ, 4-5 जना हामी केटी नै केटी मात्र, त्यसपछि जाने भनेर रेडी भयो। अब आँटै आएको छैन, कसरी जाने, कहाँ जाने। अनि त्यो पनि ल जाउँ भनेर अनि गेट हाम फालेर भए पनि जानुपर्छ भन्ने कुरा भयो होइन।
राइट।
हामी लगभग ड्रङ्क नै छौँ कि, सबैजना नै ड्रङ्क छौँ। त्यसपछि गइयो। अनि गएपछि छैन, अब कसरी जाने कसरी। अनि एकजनाले चाहिँ आँट गर्यो कि, अनि त्यो गेट पनि यस्तो, अनि माथि सबै काँडै काँडा, अब त्यो नर्मल भएको भए पनि हामी अलिकति केयरफुल भएर गइदियो प्यान्टै लगाएको थियो होइन, अनि त्यो पनि भन्दैछु होइन, प्यान्टै लगाएको थियो नर्मली।
अँ, ड्रेस के लगाएको थियो त्यो बेलामा? ओके,
अनि एकजना बहिनीले चाहिँ आँट गर्यो, अनि मजाले चढेर बल्ल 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 झऱ्यो, उसको नि यता झ्यार चाहिँ।
स्टन्ट गर्यो त।
अनि त्यसपछि अर्को एउटा बहिनी पनि गयो, अनि इभन त्यो दिदी पनि गयो कि। अनि हामी चाहिँ सबजना एकअर्कालाई चाहिँ मोटिभेट गर्दैछौँ कि होइन तँ सक्छस् है जानलाई भनेर होइन। अनि त्यसपछि म पनि गएँ, अनि जाँदाखेरि यति गाह्रो भयो, त्यो आँटै नआउँदो रहेछ कि, अलिकति ड्रङ्क छ नि त। अनि होइन सक्दिनँ कि क्या हो, सक्दिनँ कि क्या हो, बल्ल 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 गइरहेको छु होइन। अनि यो भयो, अनि एउटा खुट्टा यता र एउटा खुट्टा यता परेपछि म अड्केँ कि नाइ अनि कस्तो भयो भने त्यो टेक्ने ठाउँ थिएन कि।
यस्तो अग्लो मान्छेलाई पनि।
अनि त्यसपछि म सक्दिनँ कि सक्दिनँ सक्दिनँ कि सक्दिनँ हुँदाखेरि यताबाट उता हाम फाल्दाखेरि चाहिँ एउटा खुट्टा माथि परेर प्यान्ट सबै च्यातेर,
Oh my God! धन्न राति थियो होला होइन?
राति प्यान्ट सबै च्यातेर। अनि म पछि अड्केको एउटा बहिनी थियो कि, अब त्यो बहिनीले आँटै गर्न सकेन, किनभने गेट साँच्चीकै ठुलै थियो कि। अनि त्यो बहिनीले चाहिँ आँटै गर्न सकेन कि, होइन साइलेन्टली, एकदम साइलेन्टली, घरबेटी त नउठोस् भन्ने भयो नि त हामीलाई त, किनभने कहाँ कहाँ आएको भन्ने त हुन्छ नि त।
त्यत्रो गर्दा पनि कोही उठेनन् घरमा। कराउँछ।
अनि त्यसपछि एउटा बहिनीले चाहिँ आँटै गरेन, नाइ म सक्दिनँ, म त रुनै थालेँ कि ऊ चाहिँ होइन म सक्दिनँ सक्दिनँ भन्यो। अलिकति माथि आउँछ, नाइ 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 अल्को छ अल्को छ भन्छ, फेरि तल जान्छ। अनि ऊ चाहिँ आँटै नगरेपछि अति नै अति नै भएर अब हामी सबैजना भित्र, ऊ चाहिँ गेट बाहिर भयो कि, अब त्यो सल्युसन नै केही पनि छैन भनेर। अनि माथि घरबेटी आन्टीकोमा गएर चाबी मागेर ल्याउँदा चाहिँ अनि मैले पनि त्यस्तै गर्नु परिरहेछ बेकार ल्याउँदै जान्थ्यो।
एकजना गएर चाबी लिएर आएको त सकिहाल्थ्यो त।
अनि त्यो कस्तो के भयो के भयो कि, अनि घाउै घाउ यहाँभरि प्यान्ट च्यातेर त्यस्तै त्यो बेला चाहिँ रमाइलो।
रमाइलो पनि बिटो एक्सपिरियन्स पनि।
ड्रङ्क भएको बेला यादै भएन होला क्या, माथि जानुपर्छ
त्यो
त्यस्तो पनि
भनेर क्या।
सिरिजमा जस्तो मान्छे नै नचिन्ने गरी ड्रङ्क हुने पनि हुन्छ कोही। ओके, यस्ता यस्ता।
तर दामी थियो है स्टोरी।
What about you? तपाईँको चाहिँ के छ?
मेरो चाहिँ त्यस्तो चाहिँ ठ्याक्कै उसको जस्तो खुट्टा यताउता अड्किने चाहिँ छैन। त्यस्तो खै मलाई त्यस्तो सुनाउनु लायकको छ जस्तो लाग्दैन।
भनेपछि एकदमै ड्रङ्क भए पनि सोबर सोबर हुने टाइप्स ड्रङ्क हुनुहुन्छ।
सोबर कोहीलाई हुन्छ नि लाग्दै लाग्दैन कि जति खाने अचम्म लाग्छ
लाग्दैन।
ल त्यस्तो चाहिँ होइन फेरि।
के थाहा हुनसक्छ जस्तो लाग्दैन।
हो कि, कसैलाई लाग्दै लाग्दैन कि, अचम्म लाग्छ यिनीहरूले।
हो,
अनि कोही चाहिँ फेरि नाटक गरिरहेको हुन्छ नलागे जस्तो, तर उठ्दाखेरि चाहिँ हल्ली नै रहन्छ होइन।
हल्लिरहन्छ।
तर कोही चाहिँ फेरि यस्तो हुन्छ जति खाने लाग्दै लाग्दैन कि त्यो मान्छेलाई। अनि
तर मेरो क्वेसन चाहिँ के भन्दाखेरि साँच्चै त्यो कोही याद के कुरा गरे ड्रङ्क भएको बेलामा भनेर यादै नहुने गरेर पनि ड्रङ्क हुन्छ?
हुँदैन हुँदैन, यति चाहिँ हुँदैन। म चाहिँ यो कुरा चाहिँ के क्लियर गर्न मेरो तर्फबाट चाहिँ होइन के लाग्छ भने अन्टिल एन्ड अनलेस त्यो मान्छे ड्रग्समै छ होइन, उसलाई जे गरे पनि याद हुन्छ कि, जतिसुकै ड्रङ्क होस् होइन, ल्याङ फ्याङै हुने गरी खायो भने पनि सबै कुरा याद चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
याद चाहिँ हुन्छ। तर एक्सक्युज मान्छेहरूले खाए पछाडि चाहिँ मलाई के पनि याद थिएन टाइप।
मलाई यादै थिएन हो।
तपाईँको त्यस्तो
अनि त्यो त्यो एम्बारेस मोमेन्टबाट चाहिँ त्यो हट्ने एउटा बहाना जस्तो मात्र लाग्छ होइन, नभए याद हुन्छ।
बहाना। ओके, सो महेशजी तपाईँको त्यस्तो छ, याद नै याददास्तै जाने गरी ड्रङ्क हुनुभएको?
नै त्यस्तो छैन,
त्यसो बनाउँदा पनि बनाउनु भएको छैन।
त्यस्तो हुँदैन जस्तो लाग्छ।
त्यसरी ट्राई नै गरेको छैन।
ज्ञानी मान्छे होला नि त, ज्ञानी केटो म।
ज्ञानी प्रुभ गरेर, किनभने लाइक त्यो सिरिजमा पनि लाइक स्विट नै देखाइएको छ होइन।
हो
सो त्यो क्यारेक्टर हेर्दाखेरि पनि लाग्छ, फर्स्ट हेर्दाखेरि त्यो स्विट नै छ, लाइक स्लो भइरहेको छ, लाइक के हुन्छ नै थाहा छैन, हामीले के पनि त्यो गेस नै गर्न पाइरहेको छैनौँ है। So
slow भइरहेछ मान्छेहरू, कस्तो फास्ट भइरहेछ भन्छ।
I mean yeah second त्यो मैले ट्रेलर हेर्दाखेरि चाहिँ बिहा भइसक्यो,
बिहे भइसक्यो।
बिहे भइसक्यो, के भइसक्यो, प्रेग्नेन्ट भइसक्यो, के के भइसक्यो सेकेन्डमा त भइसक्यो, यति छिटो।
लाइक अब फेरि एकदम फास्ट हुने हो क्या। ओके, प्रेग्नेन्ट भइसक्यो। ओके, कति एपिसोड चाहिँ हो सिरिज?
यो 12 to 13 सम्म जान्छ होला।
Okay, so how's experience series गर्दाखेरि? किनभने 40वटा जति म्युजिक भिडियोज गरिसके पछाडि सिरिज गर्नुभएको छ होइन, सो कस्तो बनाउनु भयो अनुभव?
हजुर हजुर हजुर। अनुभव सिकाइ सबै छ होइन यसमा भयो। अनि मलाई लागेको थियो, कस्तो डर लागेको थियो कि त्यो बेला, ला अब कसरी गर्ने भन्ने त्यो कन्सियसनेस हुन्छ नि, त्यो चाहिँ एकदम भइरहेको थियो। अनि त्यसपछि जब म फिल्डमा गएँ, अनि त्यसपछि सुटिङ सुरु भयो, त्यसपछि पनि 2-3 दिन डराइरहेको थिएँ कि म। क्यामराम्यान हाम्रो मदन कश्यप दाई हुनुहुन्थ्यो होइन, अनि टाउको यता जान्छ भाइ हो हुन्न यता भनेर त्यो एक किसिमको थर्काएको हो कि के, तर मायाले चाहिँ राम्रो राम्रो भन्नुभएको रहेछ। अनि सबैले इन्करेज गर्नुभयो लास्टमा होइन, प्रोडक्सन दाईहरू, हाम्रो नगेन्द्र दाई अनि ईश्वर दाई हुनुहुन्थ्यो, उहाँहरूले नवल दाईले सबैले गर्दाखेरि जस लास्टमा चाहिँ 1-2 दिनपछि चाहिँ एकदम इजी हुन थाल्यो क्या, रमाइलो, उसले पनि हेल्प गर्यो होइन सबैले।
होइन देखिन्थ्यो। मैले चाहिँ उसकोमा होइन त्यो ग्रोथ यस्तो मजाले देखेको हो कि उसको ग्रोथ, किनभने तिमीलाई याद छ होला त्यो हामीले त्यो डियर वकवाला त्यो उमा गरेको थियो, एउटा वर्कसपमा सुट भएको थियो होइन, त्यो कफीवाला सिन छ नि, त्यो बेला उसको र मेरो एकदमै फर्स्ट सिन हो कि त्यो चाहिँ।
त्यसपछि चाहिँ ओभरअल दामी भयो
अनि हामीले पनौतीमा जाँदाखेरि चाहिँ मेरो सेड्युल पछि उसको थियो, अनि हामी दुईजनाको त्यो उनै थिएन। अनि फर्स्टमा जब हामीले गीत सुट गर्दाखेरि त उसको एक्सप्रेसन्सहरू यस्तो राम्रो लाग्ने कि मलाई कस्तो मजा हो होइन, गीत चाहिँ एकदमै
त्यो पछि गरे हो गाना चाहिँ त्यो
होइन फर्स्टमा।
फर्स्टमा गरेको हो।
त्यो पहिल्यै ट्रेलर आएको थियो होइन?
अनि त्यसपछि त्यहाँ डियर वर्कमा गर्दाखेरि ऊ कस्तो कन्सियस कि पुरै त्यो डायलग एउटा बिर्स्यो भने पनि अलिकति मुखहरू कस्तो कस्तो नर्भस भए जस्तो हुन्थ्यो होइन। अनि होइन यो मान्छे गर्न त सक्छ, कस्तो कस्तो कन्सियस भयो जस्तो भइरहेको थियो। अनि पछि होइन हामीले त त्यो चारवटा सेड्युल गर्ने बेलासम्म त कस्तो दामी ग्रोथ नै आयो कि उसमा त, त्यो यति लामो लामो डायलगहरू यस्तो फिलमा भन्न थालेको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। अलमोस्ट आफ्टर 6 to 7 episode त ऊ त टोटली डिफ्रेन्ट पर्सन छ क्या एक्टिङमा त, कस्तो बिल्डअप भएको छ।
ओके, सो हामीले First episode, so तपाईँ केही तारिफको केही भनिदिनुहुन्छ कि उहाँको बारेमा प्लिज?
Thank you. रिस्ताको बारेमा मैले भने त भन्दै थिएँ, बिचमा काटेँ। उसले पनि एकदम राम्रो त्यो के भन्छ, मलाई के भन्छ गाइड गर्यो क्या, जस होइन महेश
गाइड गाइडै गरेर
गाइड गर्यो मलाई गाइड गर्यो भन्नु।
गाइड गर्यो कि। अनि त्यसपछि होइन यस्तो यस्तो हो महेश, यसरी यसरी तिमी ऊ राम्रोसँग अनि कस्तो आत्तिको जस्तो लाग्यो, राम्रोसँग गर है, यस्तो टाइपको उसले चाहिँ दिइरहेको थियो क्या, टिप्सहरू दिइरहेको हुन्थ्यो। जस दाइले पनि भन्नुहुन्थ्यो। अनि सबैजना टिम नै एकदम राम्रो भएर चाहिँ अझ त्यही भएर पनि मेरो राम्रो भएको जस्तो लाग्छ कि जस्ट फिडब्याक हेर्दाखेरि।
ओके, सो फर्स्ट एपिसोड जस्तो भयो भने सेकेन्ड थर्ड अझ पनि बेटर बेटर आउँदैछ भन्ने दर्शकलाई भन्न चाहन्छु।
ट्विस्टहरू आउन थालेपछि नै रमाइलो हुने हो सिरिज भनेको।
रमाइलो सिरिज भनेपछि।
अनि अब सेकेन्डमा अब देखिहाल्नुभयो होला दर्शकहरूले, थर्डदेखि चाहिँ एकदमै मजाको प्लट छ। थर्डदेखि चाहिँ मान्छेहरू एकदमै त्यो होल्ड हुनुहुन्छ जस्तो लाग्छ कि वेट गर्नुहुन्छ होला फोर्थको लागि जस्तो लाग्छ।
ओके, सो एउटा प्लिज रिभिल गरिदिनुहोस् होइन, नवल दाई हुनु न के फरक पर्दैन होला। नवल दाईको मुभीमा चाहिँ प्रायः के हुन्छ भन्दाखेरि लास्टमा चाहिँ स्याड एन्डिङ नै हुन्छ क्या, यसरी नै स्याड एन्डिङ बनाउनै हुन्छ होइन। So like is it a sad ending series?
होइन, ह्याप्पी एन्डिङ नै छ है हाम्रो त, ह्याप्पी छ। यस्तो छ, स्याड हुन खोज्दा खोज्दै खोज्दा खोज्दा ह्याप्पी छ कि
एकदम ह्याप्पी।
Okay,
यस्तो छ हाम्रो।
जस अडियन्स चाहिँ कन्फ्युज हुन्छ होला क्या, जस के हो यो स्याड हो कि ह्याप्पी हो टाइपको।
डिसपोइन्ट चाहिँ हुनुहुन्न।
एकदमै एम्बिभ्यालेन्ट खालको, ओपन एन्डिङ खालको छ जस्तो लाग्यो।
स्याड हो क्या ह्याप्पी हो टाइप हो, ओपन टाइपकै छ।
अनि रिस्ताले यसको लागि प्रोफेसनल आर्टिस्ट भए तापनि कतिपल्ट चाहिँ स्क्रिन टेस्ट लिन पर्ने हुन्छ, किनकि दुईजनाको राम्रो देख्छ, दुईजना जोडी is very important, किनकि यो चाहिँ दिल छुप्छ भन्ने बित्तिकै हामीलाई लाग्छ कि एकदम राम्रो मिठो लभ स्टोरी हो भनेर होइन, दुईजनाको जोडी राम्रो जम्नै पर्थ्यो।
हो हो,
सो केही त्यस्तो भयो कि भएन स्क्रिन टेस्टहरू दुवैजनाको लागि?
त्यस्तो त केही पनि भएन। मलाई नवल दाईको कल आयो, नवल दाई टिमबाट पहिला कल आयो, अनि त्यसपछि नवल दाईको प्रोजेक्ट भन्न बित्तिकै मैले त आँखा चिम्लेर ओके भने, किनभने होइन होइन स्टोरी दाईको अब थाहा छ नि त मलाई, जनरा थाहा छ होइन, त्यस्तो त्यो मलाई त्यो कन्फ्युज हुने त्यो केही उ नै थिएन कि।
स्टोरी नै नसुनिकन
अनि मैले चाहिँ अँ हुन्छ म प्रोजेक्ट गर्छु, अनि अब स्टोरी सुन्न गएँ, त्यसपछि स्टोरी सुनेँ ओरे, अनि दाई हाम्रो विजयको क्यारेक्टरमा को हुन्छ भनेर सोधेँ, अनि दुई तिनजनाको हाम्रो त्यो बेला ऊ थिएन, अनि एकजना केटा छ महेश भन्ने, उसले म्युजिक भिडियोहरू गरिरहेछ भने ल फोटो हेर्छु त भनेर फोटो देखाएको थियो, अनि ओके अँ राम्रो छ, थिएन थिएन।
पहिला देख्नु भएको थिएन, भेटहरू भएको थिएन।
अनि त्यसपछि अँ राम्रो छ ओके भनेपछि, अनि त्यसपछि अब अहिले केमिस्ट्री पनि एकदमै राम्रो भनिदिइरहनु भएको छ सबैजनाले।
ओके, सो तपाईँको चाहिँ कस्तो थियो अनुभव उहाँलाई लिएर? उहाँलाई त तपाईँले चिन्नुहुन्थ्यो होला पहिलेदेखि, I believe.
मैले चिन्थेँ, मैले चाहिँ देखिरहेकै हो होइन, ऊ चाहिँ एक्टर हो भनेर देखिरहेको हो। जस मलाई त त्यस्तो खासै केही थिएन, किनभने मेरो फर्स्ट थियो होइन। अनि त्यसपछि रिस्ता छ भनेर दाइले भनिसकेपछि अनि म ओके टाइपकै भयो क्या, त्यस्तो धेरै केही पनि भएन।
So I got few यो यसमा भएको कमेन्ट्स है, धेरै राम्रो राम्रै आएको छ है। सो त्यस्तो खालको क्वेसन पनि छैन। एउटा चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि, when life gives you 100 reasons to cry, then life gives 1000 reasons to smile, यस्तै खालको थिममा छ र यो सिरिज।
होइन, उहाँले चाहिँ अर्कोमा पनि केही कमेन्ट गर्नुभएको छ यो अकाउन्टबाट के,
कपी पेस्ट हानिदिन्छ।
ओके,
अनि त्यो अब किन गर्नु भएको छ होइन अब थाहा छैन, तर एकदमै पोजिटिभ होस्, so thank you for that.
ए यो चाहिँ अहिलेको एपिसोड हो,
यो नयाँ एपिसोडमा आएको छ।
अहिलेको रिसेन्टवाला।
अनि यो प्रायः अब दर्शकहरूलाई कन्फ्युजन हुनसक्छ कुन कुन माध्यमबाट आइरहेको छ भनेर होइन। हामीले बुढा सुब्बा डिजिटलबाट युट्युबमा हेर्न सक्छौँ, त्यसका अलावा केबाट हेर्न सक्छौँ?
बुढा सुब्बा डिजिटल भन्नाले हाम्रो टिभीमा चाहिँ बिएमएचडीमा आउँछ, स्याटरडे एभ्री स्याटरडे 7:30मा आउँछ, त्यसपछि युट्युबमा, अनि डिस होममा त अहिले आउँदैन होला होइन?
आउँछ क्या, राखेको छ जस्तो लाग्यो।
ए हो र, च्यानल नम्बर 888मा अहिले पनि आउँछ, 444मा पनि आउँछ।
888 444 हो।
सो या
ओके, अनि यहाँको लागि एउटा कमेन्ट आएको रहेछ, you look like Pushpa Khadka भनेर।
आउँछ, धेरै आउँछ,
तपाईँ यस्तो लाग्छ उहाँ, what do you say, उहाँ पुष्प
आउँछ।
आउँछ आउँछ।
खड्का सर हुन्छ?
उसलाई अझ रियलमा भन्दा पनि उसको जुन त्यो फोटोसुटवाला फोटो हुन्छ नि पिक्चर्सहरूमा त एउटामा त ठम्म्याउनै गाह्रो छ कि पुष्प हो कि महेश हो, ठम्म्याउनै गाह्रो छ एउटामा चाहिँ।
ओके, तपाईँहरू
फुलमा हो त्यस्तो,
त्यो छ नि
आफन्त त पर्दैन?
हामी कजन हो।
ए okay, I heard somewhere, त्यसो बल्ल थाहा पाएँ।
कजन हो कि हो।
ओके
अनि त्यो हाम्रो उमै युज भएको छ, हाम्रो सिरिजमै युज भएको छ, त्यो बेडरुमवाला सिक्वेन्सहरूमा जहाँ पनि देख्न सक्नुहुन्छ उसको एउटा चस्मा लगाएर यस्तो साइडमा हेरेको फोटो, त्यसमा चाहिँ ठ्याक्कै नै देखेको छ।
ओके, सो यस, भने पछाडि यो सिरिजले चाहिँ हाम्रो दर्शकहरूले नयाँ आर्टिस्ट पनि पाइरहनु भएको छ।
के
रिस्ताजीको अलरेडी एकदमै सेटवाला पर्फर्मेन्स पनि हेर्न पाउनुहुन्छ होइन?
हजुर,
So you going to get pregnant in second episode.
Yes, already.
Third एपिसोडमा चाहिँ के हुँदैछ?
थर्डमा चाहिँ अब हेर्न सक्नुहुन्छ, किनभने एकदमै
एउटा एउटा चाहिँ रिभिल गरेर जानुपर्छ आज न, इन्टरभ्यू लिएको मजै आउँदैन के हेर्नु होइन?
होइन, सेकेन्डमा त अलमोस्ट रिभिल भएकै छ होइन।
सो जस्ट
अनि के अरे चाहिँ प्रेग्नेन्ट भएर आमा बुवाहरू आएर चाहिँ माइतीबाट पनि माइती पक्षहरू पनि आएर चाहिँ दही चिउरा खानिदिइसकेपछि चाहिँ केटी चाहिँ सरप्राइजिङली हस्बेन्ड चाहिँ यसरी ढोकाबाट भित्र आउँदाखेरि चाहिँ लडिरहेको हुन्छ, पेट दुखेर चिच्याइरहेको हुन्छ। सो एउटा सानो कुरा मात्रै रिभिल गर्न चाहन्छु, त्यहाँ चाहिँ बच्चा चाहिँ जान्छ। ओके, अनि त्यसपछिको चाहिँ ट्विस्टहरू एकदमै दामी छ है, त्यसपछि चाहिँ वेट गर्नु होला।
ओके, तपाईँको क्यारेक्टर एकदम डाइनामिक छ कि त्यस्तै नै हुन्छ, लाइक ज्ञानीवाला नै छ तपाईँको?
जस होइन, त्यो ठ्याक्कै जज गर्न नमिल्ने खालको छैन कि अहिले फर्स्ट एपिसोड सेकेन्ड एपिसोड हेरेर चाहिँ त्यस पछि गएर के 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 गर्छ क्या त्यसले।
लाइक एउटा ट्विस्ट भनिदिनुहोस् प्लिज
के गर्छ के के गर्छ?
एउटा ट्विस्ट
बिफोर वाचिङ होइन, सबैजना स्मार्ट भएर यो इन्टरभ्यू हेर्नेहरूले अब यो हुन्छ भनेर भन्न सक्नु।
जस दर्शकलाई ड्याङ्ग हान्छ क्या, फन छ।
ओके, पन्च छ। Okay, we are waiting for that punch है। अनि यसमा यशराजजी पनि हुनुहुन्छ, उहाँको गेस्ट एपियरेन्स छ।
हजुर,
सो लाइक के भन्न चाहनुहुन्छ उहाँको क्यारेक्टरको बारेमा?
उहाँको गेस्ट अपिरियन्स छ अनि एकदमै मजाको काम गर्ने मान्छे हुनुहुँदो रहेछ कि उहाँ पनि। हामी एकदमै पहिलादेखि नै कहिले सोजहरूमा कहिले केमा काम गरिरहेको होइन, सधैँभरि जोडिएर काम गरिरहेको, अफ स्क्रिन तर अन स्क्रिन चाहिँ हामीले काम गर्नु पाएको थिएन। अनि is a very good actor, एकदमै फाइन एक्टर हो उहाँ पनि होइन। उहाँसँग स्क्रिन सेयर गर्न पाउँदा पनि कति कुरा थाहा पाइयो कि, अनि एकदमै वेल म्यानर्ड अनि डिसिप्लिनमा भएको एक्टर जस्तो लाग्यो कि मलाई अफ स्क्रिन पनि।
ओके, कस्तो लागेको थियो उहाँ हुनुहुन्छ भन्ने थाहा पाएपछि?
अनि वेल स्पोकन।
लभ ट्रायङ्गल हो कि जस्तो फिल गरिरहेको थियौँ हामीले होइन, तर अहिले थम्नेल हेर्दाखेरि तपाईँहरू दुईजना मात्र हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ मेरो सो कन्फ्युज कि अब एकदमै यो लभ ट्रायङ्गल छ कि छैन भन्ने कुरा पनि कन्फ्युजनमा चाहिँ छ।
उहाँको पालो आउँछ, पालो आउँछ। सबै कुरा कहाँ रिभिल गर्नु, कस्तो मजाले सोधिरहेको, म फेरि बच्चा जस्तो भनिरहेको क्या सबै होइन।
सब खोलिदियो, सब खोलिदियो।
त्यही त, अनि हुन्छ यो अब उहाँको पालो आउँदैछ, आएपछि फेरि ब्याङ अन आउनुहुन्छ अनि यस्तो खतरा ट्विस्ट दिएर जानुहुन्छ।
Okay, is it like म भिलेन भएर त हुनु होइन होला?
होइन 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 होइन, एकदम स्विट,
जस यो सिरिजलाई मिठो बनाउने छ काम गर्नुमा चाहिँ बिचमा आएर।
एकदमै एकदमै मजाको ट्विस्ट लिएर आउनुहुन्छ उहाँ चाहिँ।
ओके, यस, दिल चुप्छ ट्विस्ट एन्ड टर्न्ससँगै आइरहेको छ। सो जाँदा जाँदै म महेशलाई सोध्न चाहन्छु कि पुष्पजीको भाइ भएर कतिको सजिलो भएको छ तपाईँलाई?
भाइ भाइ
Cousin, we said cousin, right? ओ दाइ हो कि क्या? I don't know भाइ हो कि दाइ हो भने, you said cousin, right?
के हो भन्नु सिक्रेट
यो पनि उसमै राखौँ न, के अरे सस्पेन्स।
यो त हुँदैन, सिरिजभित्र गएन प्लिज। कजन भने होइन, कजन भने अनि तपाईँले कजन भन्नु भएन कि?
रिभिल गर्ने आज? रिभिलै गरेको छैन त, रिभिल गर्दा
किन रिभिल नहुने हो र? उसको एउटा इन्टरभ्यू छ दुईजनाको सँगै बसेर सबै भनेको छ।
जस पुष्प र म अङ्कल र भतिजो क्या, म चाहिँ uncle हो क्या।
अङ्कल भतिजा not दाजुभाइवाला रहेछ क्या।
ए अघि कजन भने होइन, अघि के भन्नुभएको थियो उहाँले?
अनि कजन भनेको थियो भन्दा
कजन भनेको धेरै क्वेसन गर्नुहुन्न सोचिरहेको थिएँ कि मैले।
को अङ्कल को भाइ, हामीलाई को भतिजी?
को अङ्कल?
म चाहिँ अङ्कल।
ए ओके,
अङ्कलजी, नमस्ते अङ्कलजी,
Yes uncle.
सो भोलिदेखि दर्शन गर्नुपर्छ सबैजना।
नमस्ते अङ्कलजी।
एनिवेज, सो यहाँ खुसी लाग्यो यहाँहरूसँग कुराकानी गरेर।
हजुर,
सिरिजको लागि धेरै धेरै शुभकामना छ।
Thank you, thank you so much.
हस्, thank you so much for coming.
thank you so much.
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।